असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि।
सो यहाँ सम्पूर्ण मिडियाकर्मीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो अलिकति इन्फर्मल कार्यक्रम हामीले आयोजना गऱ्यौँ। नाच फिरिरी गीत यहाँ सबैले सुन्नुभएको छ। नाच फिरिरीको 30 मिलियन यानि कि 3 करोड प्लस भ्युजको हामीले सेलिब्रेसन पनि गर्दैछौँ। यो सेलिब्रेसन किन गर्दैछौँ भन्ने कुरामा पनि अब धेरै क्वेसनहरू आउन सक्ला। यो चाहिँ हामीले अब तपाईँहरूको साथ सहयोग यो गीत आज यो माइलस्टोन जुन पार गरेको छ त्यो पार गर्दासम्म यहाँहरूको साथ सहयोग हामीलाई प्राप्त भएको हुनाले आज हामीले सेलिब्रेट गर्दैछौँ। यो तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु र टिम पनि यहीँ हुन्छ, टिमलाई म अगाडि राख्न चाहन्छु र यो सानो केक कटिङ सेरेमनी हामी गर्छौँ, त्यस पछाडि खाजा खान्छौँ र यहाँहरूलाई धन्यवाद दिँदै हामी छुट्छौँ यहाँबाट। सो म D21 डिजिटलको तर्फबाट आसिफ दाई र असिम दाई दुवैलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली।
यसै गरी नाच फिरिरीमा आफ्नो आवाजले भनौँ न सबै आम जनतालाई नचाउन सक्नुहुभएका गायक हुनुहुन्छ यति बेला। हुन त उहाँको गीत तपाईँले अगाडि नै सुन्न सक्नुभएको छ, सानोमा पनि सानीमा बोलको गीतहरू निकै चर्चित छन् उहाँका र अन्य गीतहरू पनि छन्। महेश काफ्लेजी हुनुहुन्छ, अगाडि आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ सबैको क्यामेरा भएर है, थपै नभएको म एक्लै छु, कति बजाउनु
अलिकति
Okay.
अब के त केक काट्ने हो नि त।
सो यो टिम रहेको छ र अलिकति म केक काट्नुभन्दा अगाडि चाहिँ यताबाट आफ्नो केही भनाइहरू थोरै धन्यवादका शब्दहरू ज्ञापन गरिदिनुको लागि म अनुरोध गर्दछु। अब आफैले यसो डिस्कस गरेर भन्नु होला।
आसिफ दाइले सुरु गरौँ न, किनभने उहाँ अलिक बढी मेकअप गरेर आउनुभएको छ क्या, आज त्यही भएर ढिला आउनुभयो।
म एउटा अर्को सुटिङ भ्याएर आएको खास। महेश काफ्लेको यो गीत 30 मिलियन पुग्नुको पछाडि चाहिँ महेशकै मेहनत नै हो खास, अरू कसैको पनि होइन। महेशको जुन कम्पोजिसन छ त्यो नै स्ट्रङ भएको कारणले हो आज यो 30 मिलियन भएको। र त्यसमा चाहिँ साथ दिने साथ चाहिँ स्वस्तिमा र निश्चलको हो, जसले गर्दाखेरि धेरै मान्छे माझ यो गीत पुग्न सफल भयो र आज यो मौका हामीलाई जुर्यो भनौँ न। कम्पोजिसनको बारेमा त भन्नु पर्दैन, सबैलाई मन परेको गीत नै हो। तर त्यसमा चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ, त्यो गीत चाहिँ पहिला सोलो सङ थियो, पछि स्वस्तिमा पनि फिचर गर्ने भनिसकेपछि आइडिया चाहिँ स्वस्तिमाकै हो, डुएट सङ बनाऊ, यसलाई केटीले पनि गाएको भर्जन गरौँ भनिसकेपछि महेशले पुनः फेरि कम्पोज गरेर लिरिक्स लेखेर आएर अनि त्यसपछि मेलिना राईलाई हामीले गाउन लगायौँ यो गीत। मेलिना राई किन चुज गऱ्यौँ भन्दाखेरि कुटुमा कुटु गीतमा स्वस्तिमालाई एकदमै सुट भएको थियो मेलिनाको आवाज। त्यसपछि हामीले अर्को कुनै दुईवटा अप्सन नै रोजेनौँ, सिधै मेलिना राईलाई बोलाएर यो गीत गाउन लगायौँ र त्यसपछि भिडियो बनायौँ। भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ, केही पनि भन्नु पर्दैन। बिहाइन्ड the सिनको कुरा यति नै हो।
होइन, बिहाइन्ड the सिनको कुरा अलिकति हाम्रो फर्स्ट मिटिङ
ए नाइ, त्यो त
होइन,
त्यो त महेशले नै भन्छ होला। होइन, के भएको थियो भने एकदम रमाइलो कुराकानी कस्तो भएको थियो भने ग्याङ्स्टर ब्लुजको प्रिमियर भइरहेको थियो। प्रिमियर सकिसकेपछि चाहिँ आकाशले, मेरो एकजना साथी छ यो गाडीमा चाहिँ सिङ्गर साथी हो, तपाईँहरू दरबारमार्गसम्म छोडिदिनुहोस् न भनेर भनेको थिएँ। अनि हाम्रो 2 रुपियाँ फिल्म रिलिज हुनेवाला थियो, हामी तनावमा थियौँ। तनावमा हुँदा हुँदा पनि जोक गरिरहेको थियौँ, म यसलाई जिस्काइरहेको थियौँ, नचिने पनि होइन, फर्स्ट टाइम भेटे पनि जिस्काइरहेको थियौँ उसलाई, ऊ पनि हाँसिरहेको थियो, हाँस्यो कि नहाँसौँ गर्दै हाँसिरहेको थियो। अनि निश्चल गाडी चलाइरहेको थियो, स्वस्तिमा अगाडि बसिरहेको थियो, पछाडि म र महेश बसेका थियौँ। अनि महेशले चाहिँ एकदम आँट गरेर, निकै लजालु स्वभावको छ महेश, मेरो जोकमा मन नलाई नलाई हाँसे पनि एउटा आँट चाहिँ के गर्यो भने, दाइ तपाईँहरूलाई भेटेको बेलामा एउटा गीत सुनाउनु मन छ मलाई भनेर उसले भन्दाखेरि चाहिँ मैले जोकै जोकमा चाहिँ एकदम प्योर जोकमा चाहिँ मैले के भनेको थिएँ भने, होस् भाइ सुन्नु मन छैन, पछि गीत नराम्रो भयो भने तिमी हिँडेर जानु पर्ला भनेर। त्यही हो रमाइलो कुराकानी त, अब होइन, अरू त के नै हुन्छ।
ओके, फर्स्ट अफ अल सबैजना thank you very much यहाँ आइदिनु भयो र I'm very sorry, हामी अलिकति लेट पनि भयो, I think अलिकति लेट पनि भयो, त्यसलाई I'm really sorry है मेरो साइडबाट चाहिँ। र अब आशिष दाले सबै भनिदिइहाल्नु भयो, उहाँको सबैको हाम्रो बिहाफमा बोलिदिइहाल्नु भयो होइन। सो it's always एकदमै राम्रो फिल हुन्छ होइन, यस्तो अब राम्रो गीतमा फिचर हुन पाउँदाखेरि चाहिँ इभन मोर स्पेसल, झन् आसिफ दाई असिम दाईको हाम्रो टिमसँग चाहिँ एसोसिएट भएर काम गर्न पाउँदाखेरि चाहिँ। र I think हाम्रो बन्डिङ चाहिँ एकदमै लकी पनि छ जस्तो लाग्छ मलाई होइन, रेकर्ड बनाइरहेछ। So it feels really great यो टिमसँग काम गर्न पाउँदा। र हाम्रो सिङ्गरजी महेशसँग पनि एकदमै रमाइलो भएको थियो काम गर्नलाई, is very genuine, एकदमै राम्रो मान्छे।
महेश काफ्ले।
र या एकदमै रमाइलो भएको थियो आशिष दाईले भने जस्तो सुटको बेलामा पनि। र एकदमै खुसी लागिरहेको छ 30 मिलियन प्लस, र I think अझै मिलियन मिलियन एड गर्दै जान्छ होला। त्यही हो, thank you very much सबैजनालाई।
सबैलाई एकपल्ट फेरि पनि धन्यवाद, हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो। अब यो गीत चाहिँ अब आज 30 मिलियन पुगिसकेको छ होइन।
अलिक बोल।
उसको स्वरै फुटेको छ बिचरा।
म चाहिँ अब यहाँ औपचारिक कार्यक्रममा जस्तो G21 डिजिटललाई अनि निश्चल दाई हाम्रो स्वस्तिमालाई एकदम धन्यवाद भन्न चाहन्छु।
त्यो माइक पनि लगाएर ठुलो स्वरले बोल्नु पऱ्यो भने के काम भएन
उहाँहरूको कारणले गर्दाखेरि चाहिँ गीतले एउटा फरक प्लेटफर्म पायो। जसरी गीत जुन उचाइमा सुरुमै आयो त्यसले गर्दाखेरि पनि आज यो सफलता हात पनि राखेको छ जस्तो लाग्छ। आगामी दिनमा पनि अझ मेहनत गरेर राम्रो कुराहरू पस्किने प्रयास गर्नेछौँ। हामी अझै G21 डिजिटलबाट पनि सहकार्य गर्ने प्रयासमा छौँ। धन्यवाद धेरै धेरै।
यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल ल ल ओके, पानी छैन भनेको
खै त तालिया।
ल महेश, महेश, तिमीहरू दुईजना यता आएर
हजुरको
दाइ स्टोरीको चिन्ता नगर्नु नि, त्यहाँ तपाईँ पनि राख्नु।
होइन होइन, मैले फोन आइरहेको क्या, के न्यापकिन खै? ए यहाँ रहेछ।
ल कङ्ग्रेचुलेसन्स।
महेश, ल
ए होइन, म्युजिकवाला गीत बजाउनु छ नि।
दुखिया
र एउटा कुरा चाहिँ के भने, यदि साथी हुनुभयो भने चाहिँ आकाश जस्तो हुनुपर्छ। महेशको लागि होइन होइन, इन अन सिरियस नोट, महेशको लागि आकाशले जति मेहनत गरेको छ नि, त्यो सम्भवतः कुनै साथीले त्यस्तो गरेको मैले अहिलेसम्म देखाएको छैन।
दाइ त्यो भावुक हुन्छ अहिले, धेरै तारिफ नगर्नु नि।
आकाशको लागि पनि ताली बजाइदिनुहोस् मनै मनबाट भएको।
एकदमै म यहीँबाट आकाशलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। आज यो 30 मिलियन हुनुमा चाहिँ सुरुवात चाहिँ उसले गराएको थियो। मलाई चाहिँ एकदमै केही गर्नुपर्छ भनेर झकझकाइरहेको थियो र यो सबै चाहिँ आकाशको ठुलो हात छ। आकाशलाई पनि म यहीँबाट धेरै धेरै
के भएर मोटा जस्तो
हेर भाइ, रोइरहेछ है उता बसेर। र यो नाच फिरिरी सँगसँगै चाहिँ अब महेशको अर्को गीत रेकर्डिङ सुरु भइसक्यो, जहाँ चाहिँ महेश र मेलिना राईले नै गाउनेवाला छ र निश्चल र स्वस्तिमा नै फिचर हुनेवाला छ।
फिचर हुनेवाला छ, G21बाटै पब्लिस हुनेवाला छ।
त्यसलाई चाहिँ हामी पार्ट 2 नाम दिँदैछौँ, नाचा फिरिरी पार्ट 2।
धन्यवाद।
ल ठिक छ, एकछिन बसौँ होइन।
रेकर्डिङमा
आउनु भएको थियो
मैले चाहिँ कम्पोजिसन चाहिँ धेरै गीतहरू गरेको थिएँ। अब साथी हुनुहुन्छ हजुरलाई पनि कति धेरै सुनाएको थिएँ। यसमा चाहिँ आकाशकै ठुलो हात छ भन्दा हुन्छ। मैले आकाश क्लोज फ्रेन्ड भएको हुनाले चाहिँ उसलाई मैले मेरो कम्पोजिसनहरू सुनाउँदा उसले चाहिँ यो राम्रो छ भनेर ऊ लगायत मेरो अरू साथीहरू घरमा अब दाइ छ मेरो म्युजिकमै भएको, उसले पनि यही गर्नुपर्छ भनेको भएर चाहिँ मलाई पनि नत्र त आफ्नो क्रिएसन राम्रै लाग्छ।
ठुलो एउटा प्लेट देऊ न नि केक।
त्यो चुज गर्नुको कारण चाहिँ के भन्छ आफ्नो सर्कलमा चाहिँ त्यो गीत मन पराइदिएर नै हो।
हाम्रो सुन्दाखेरि चाहिँ
जिन्स प्यान्ट मात्रै हुँदा कहाँ केटी मान्छे त भिडियोमा हुँदै नहुने त होइन नि त,
के केटाको गीतमा केटी
हुँदैन र।
तपाईँले फोर्स गर्नुभएको थियो मेलिनाको स्वरलाई।
त्यस्तो होइन, यस्तो मलाई चाहिँ होइन, मैले फोर्स गरेँ होइन, मैले चाहिँ आइडिया मात्रै दिएको थिएँ एक्चुली। सो फोर्स एकदमै एक्चुली यस्तो मलाई चाहिँ अब मेलिना राईको कुरा गर्नु पर्दैन, she is my all time favourite.
एकदम क्रिएटिभ छ नि स्वस्तिमा, यस्तो राम्रो idea ल्याइरहन्छ।
र होइन मलाई चाहिँ गीतहरूमा चाहिँ लिपसिङ गर्न एकदम मन लाग्छ होइन, त्यही माथि एकदम राम्रो गीत थियो। अनि तपाईँले भने जस्तो अलिकति त्यो पार्ट पनि हो, अलिकति फुटेज पनि आफ्नो बढ्छ नि त होइन, लिपसिङ सिपसिङ यता उता क्लोजअप पनि जान्छ, त्यो हिसाबले अलिकति हो।
यो भिडियोको कन्सेप्ट कसको हो? निश्चल स्वस्तिमा नै राख्ने कन्सेप्ट?
त्यो चाहिँ मलाई I don't know कसको।
निश्चल स्वस्तिमा नै राख्ने भनेर चाहिँ डिजाइन गरे हो, बाँकी सबै
आकाशले भन्दा राम्रो सुनिन्छ। यो चाहिँ आकाशले भनिदिन्छ किनभने यो
ए हजुर,
मेरो पनि पाला आयो, धेरै धेरै धन्यवाद। खासमा चाहिँ निश्चल स्वस्तिमा कसरी भन्दाखेरि चाहिँ गीत हामीले सुन्यौँ, त्यो गीत एरेन्ज भएर आयो र गीत हामीले जस्तै महेशले ठ्याक्क अफिसमा त्यो गीतको फाइल लिएर आउँदाखेरि फर्स्ट हाम्रो दिमागमा आएको नाम भनेकै निश्चल स्वस्तिमा हो। हामीले उहाँलाई अप्रोच गर्छौँ। हाम्रो चाहिँ के थियो भन्दाखेरि अप्रोच गर्छौँ हामीलाई, उहाँहरूलाई गीत सुनाउँछौँ र गीत सुनाएपछि यदि उहाँले मन पराउनु भयो भने उहाँलाई खेलाउँछौँ, होइन भने चाहिँ गीत चाहिँ उहाँलाई जसरी सुनाउनुपर्छ अथवा हामीलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको थियो उहाँलाई अप्रोच गर्नलाई, किनकि यत्रो ठुलो नाम छ, चर्चित जोडी होइन, उहाँहरूसम्म त्यो गीत पुऱ्याउनु हामीलाई एकदमै गाह्रो भएको थियो। महेशलाई पनि हामीले अब जाने कि अब सुनाउन सुनाउन भन्दाखेरि पनि एकदमै गाह्रो भइरहेको थियो। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले त्यो गीत लगाएर मैले फर्स्टमा चाहिँ आशिष दाईलाई सुनाएँ। G21 डिजिटलबाट हामीले गर्ने भनेर पहिलादेखि नै प्लान गरिरहेको थियो। G21 डिजिटलले चाहिँ नयाँ आर्टिस्टहरूलाई पनि प्लेटफर्म दिने एउटा सङ्गीतमा अब G21 डिजिटलको कुनै पनि अर्को ऊ नै छैन, किनकि कुटुमा कुटुदेखि लिएर त्यो लेभलको इभन आशिष दाई पनि निकै राम्रो सिङ्गर आफैमा हुनुहुन्छ होइन। त्यो भएको भएर पनि हामीले चाहिँ त्यो प्लान गरिरहेको थियौँ। अनि त्यस पछाडि चाहिँ अनि मैले आशिष दाईलाई फर्स्टमा सुनाउन चाहेँ, किनभने उहाँहरू नजिक हुनुहुन्छ, कुटुमा कुटु गरिरहनु भएको छ भन्दाखेरि मैले उहाँलाई सुनाइसके पछाडि चाहिँ अनि उहाँले फर्स्टमा मैले आशिष दाईलाई सुनाउँदा उहाँले मन पराउनु भयो। ल ठिक छ, यो गीत चाहिँ अब उहाँबाट पास हुनुभएको, यानि कि उहाँबाट अप्रुभ भइसकेपछि मात्रै त्यो गीत चाहिँ निश्चल स्वस्तिमालाई सुनाउने भन्ने कुरा भएको थियो। भइसके पछाडि उहाँले अप्रुभ गरिसके पछाडि मात्र अनि उतापट्टि गएको त्यो गीत। अनि फर्स्टमा स्वस्तिमाले भन्दा निश्चल दाईले सुन्नुभएको, निश्चल दाईले अप्रुभ गरिसकेपछि मात्र स्वस्तिमासम्म गएको होइन। र त्यो स्वस्तिमासम्म गइसके पछाडि अनि गीत ओके भएको।
गीत चेन्ज भयो त्यसपछि।
र त्यसमा पनि हाम्रो निकै हर्डल्सहरू छ होइन। यो गीत यति आज हिट हुनुमा त्यसै हिट भएको होइन, निकै धेरै हर्डल्स छ होइन।
ला 5 दिन।
त्यो सब मेकिङमा आउँछ भनौँ।
त्यो हर्डल्स पनि कस्तो भन्दाखेरि फेरि गीत बनिसक्यो, अब यो गीत फिल्ममा राख्ने भन्ने पनि छ चाह हाम्रो, किन गीत निकै राम्रो छ, गीतमा पनि अब फिल्ममा राख्यो भने त्यसले फेरि अर्को एउटा राम्रो हाइप लिन सक्छ भन्ने पनि छ। यो यति लामो हर्डल्स छ, यति लामो यसको प्रक्रिया छ, इभन 1.5 वर्ष 2 वर्ष हामीले यो गीतमा चाहिँ इन्भेस्ट गरेका छौँ, टाइम लगाएका छौँ। र त्यो इन्भेस्टमेन्टको प्रतिफल आज हामीले देख्न सक्छौँ। यति धेरै मिडियाको साथीहरू हुनुहुन्छ, 30 मिलियन प्लस भ्युज भइसकेको छ। सो।